मधेस केन्द्रित विभिन्न 6 दल मिलेर बनेको राजपा गठन भएको छोटो समयमा नै विवादको दलदलमा फसेको छ। 6 दलका 6 जना अध्यक्ष नै संयोजक रहने गरी गठन भएको राजपामा सुरुको समय तत्कालीन तमलपाका अध्यक्ष महन्त ठाकुर संयोजक रहने सहमति भएको थियो। मधेस राजनीतिका पुराना नेताको परिचय बनाएका ठाकुरलाई सबै दल संयोजक मान्न तयार भए। तर पछिल्लो समय ठाकुरको कार्यशैलीबाट असन्तुष्ट बनेका राजपाका शीर्षस्थ नेताले संयोजक परिवर्तन गरेपछि राजपामा विवाद आएको हो। तत्कालीन सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोलाई अध्यक्ष मण्डलका बहुमत सदस्यले राजपा अध्यक्ष बनाएपछि राजपाको विवादले उग्र रूप लिएको हो।
राष्ट्रिय जनता पार्टीभित्र कुनै त्यस्तो आन्तरिक कलह छैन। जसलाई मिडियामा कलह भन्यो त्यो हाम्रो एउटा छलफलको विषय हो र हामी यो सबै विषयलाई छलफलका माध्यमबाट आपसी सल्लाह गरेर सुल्ट्याइसक्यौँ। राष्ट्रिय जनता पार्टी एउटा मिसन, मुक्तिकामी जनतालाई मुक्ति दिनको लागि निर्माण भएको राजनीतिक शक्ति हो।
राजपामा नेतृत्व मोहले देखिएको विवाद केन्द्रमा मात्र नभई तल्लो तहमा पनि देखिएको छ। महन्त ठाकुरलाई संयोजककै रूपमा देख्न चाहने नेताहरूको असन्तुष्टि र ठाकुर पक्षलाई सबै तहमा कमजोर बनाउने महतो पक्षको चाहनै राजपा विवादको मुख्य कारण मानिएको छ। प्रदेश नम्बर 2 सरकारमा सहभागी मन्त्रीको कामबाट पनि राजपा नेतृत्व सन्तुष्ट देखिएको छैन। राजपाले केन्द्र सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्बन्धमा पनि पार्टीभित्र बृहत छलफल चलाएको छ।
सरकार त जहिले पनि समर्थन रहिरहोस् भनेर पनि चाहन्छ, तर सित्तैमा त के समर्थन हुन्छ, कहिलेसम्म हुन्छ? त्यसैले हामीले त्यो कुरा पनि भन्यौँ, हामी त समर्थन गरेकै हो नि त, तर सरकारले खोइ गरेको त? सरकारले गर्नुपर्ने काम दुई तिहाईको सरकार हो, अनि सरकार चाहिँ कानमा तेल हालेर बस्ने अनि हामी समर्थन चाहिँ गरिराख्ने, यो हुन सक्दैन। त्यसले प्रधानमन्त्रीजीले यो सबै कुरामा ठोस रूपमा जवाब चाहियो र काम गर्नु पर्यो र 7 दिनको समय माग्नुभएको छ, हामीले 7 दिनको समय दियो।
पार्टीभित्र नेतृत्वको विषयलाई लिएर विवादमा फसेको राजपा सरकारलाई दिएको समर्थनका विषयमा पनि अलमलमा देखिएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ शिव अधिकारी, यदुवंशी, काठमाडौँ।